तर यो साथ दिनु र यो धर्म गर्नु नै उहाँको लागि एउटा अभिशाप बन्यो। दाउराहरू लिएर आए र सबैले त्यो थुप्रोमा दाउराहरू थुपारे, झन् जलाइदिएर त्यो प्रमाण नष्ट गर्नुतर्फ लाग्यो। मागण्डियाले त्यसरी उनीहरूलाई सबैलाई राखेर महल नै आगो नलगाइदिएको भए तापनि कर्म चाहिँ भोग्नु नै पर्छ। चाहे कुशल कर्म भोग्नु परेको अवस्था होस् या अकुशल कर्म भोग्नु परेको अवस्था होस्, भोलि हामीलाई के आइलाग्छ त्यो हामीहरूले भन्न सक्दैनौँ। धर्म उपदेश श्रवण गर्नु अगाडि पुनः तीनचोटि साधुकार दिन। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। एतं विशेषतो ञत्वा अप्पमादम्हि पण्डिता। अप्पमादे पमोदन्ति अरियाणं गोचरे रता। ते झायिनो साततिका निच्चं दल्लं परक्कमा। फुस्सन्ति धीरा निब्बाणं योगक्खेमं अनुत्तरं। उपस्थित सम्पूर्ण श्रद्धालु उपासक तथा उपासिकाज्यूहरूमा दिनानुदिनको मङ्गल तथा मैत्री कामना गर्न चाहन्छु। आज हामीहरू औँसीको यो अत्यन्तै महत्त्वपूर्ण दिनमा सम्पूर्ण उपासक उपासिकाहरू भेला भएर धर्म कार्य गर्दै बिहानदेखि ज्ञानमाला भजन, शील प्रार्थना, बुद्ध पूजा, ध्यान अभ्यास गरेर अहिले हामी धर्म उपदेश श्रवणतर्फ लाग्दैछौँ र धर्म श्रवण गर्न लाग्दैछौँ। विशेषतः तपाईँहरूलाई मैले अष्टमी र औँसीलाई लक्षित गरिकन धम्मपद अर्थकथा भन्दै आइरहेको थिएँ। योभन्दा अगाडि अष्टमीको समयमा मैले तपाईँहरूलाई 21औँ गाथा, जुन अप्पमाद वर्ग हो, 21औँ गाथा उपदेश गरेको थिएँ र त्यसको बचेको अर्को 22 र 23को गाथा, जुन 21, 22 र 23 यो तीनवटै गाथा चाहिँ भगवान बुद्धले सामावती सहित 500 जना सुसारेहरू र मागण्डिया लगायत उनका आफन्तहरूलाई लक्षित गरेर दिनुभएको उपदेशसँग सम्बन्धित गाथा हो। र हामीहरूले अस्ति नै उपदेश श्रवण गर्ने क्रममा सामावती, जो भगवान बुद्धका अत्यन्तै श्रद्धावान उपासिका हुनुहुन्थ्यो, उहाँले जब बुद्ध धर्मलाई चिन्नुभयो, जान्नुभयो र त्यसलाई अँगालेर भगवान बुद्धप्रति गर्नुपर्ने कर्तव्य धर्म निर्वाह गरिराख्नु भइरहेको थियो। सँगसँगै उहाँका सुसारेहरू पनि उहाँको धर्ममा साथ दिइरहेका थिए। तर यो साथ दिनु र यो धर्म गर्नु नै उहाँको लागि एउटा अभिशाप बन्यो, किनकि उहाँले गरेको धर्मलाई नरुचाइकन, मन नपरेर मागण्डिया उहाँ आफ्नो काकासँग मिलेर महलमा बसिरहेको समयमा सामावती सहित 500 सुसारेहरूलाई बाहिरबाट चुकुल लगाइदिएर आगोले जलाइदिएर मारिदिएको थियो। यहाँसम्म हामीहरूले अस्ति नै उपदेशको तौरमा सुनेका थियौँ। कर्म र कर्मफलको अत्यन्तै भयानक फलप्रति हामीहरूले चर्चा गरेका थियौँ र मैले भनेको थिएँ कि विशेषतः यो जुन सामावती यस्तो पुण्य गर्ने व्यक्ति भए तापनि, सोतापन्न फलसम्म प्रतिष्ठित हुन सक्ने व्यक्ति भए तापनि कसरी चाहिँ मरण दुःखद भयो, कसरी चाहिँ त्यसरी मृत्यु हुनुपर्ने भयो भन्दाखेरि हामीहरूले यसो विचार गर्ने हो भने धेरै जसोले मनमा के विचार गरिसक्नु भयो त भन्दा यो कर्मकै फल होला, हैन? वास्तवमा यो कर्मकै फल हो, तर कर्मको फल पनि यस्तो भयावह, जलेर मृत्यु हुनुपर्ने, धर्मको क्षेत्रमा लागिरहेको व्यक्ति वास्तवमा त सुखद मरण हुनुपर्ने हो, राम्रोसँग मृत्यु हुनुपर्ने हो, आयु सिद्ध्याएर मृत्यु हुनुपर्ने हो। तर आयु छँदाछँदै त्यसरी अर्काले जलाइदिएर मरिनुपर्ने, मृत्यु हुनुपर्ने, यो जब त्यहाँका समाजले थाहा पाए, राजाले थाहा पाए, भन्तेहरूले थाहा पाए, भिक्षुहरूले भगवान बुद्धलाई योसँग सम्बन्ध राखेर प्रश्न सोध्नुभयो, यस्तो श्रद्धावान दाता सामावती सहित सुसारेहरू किन चाहिँ यस्तो भयावह मरण चाहिँ लिनु पर्यो, ग्रहण गर्नु पर्यो र मृत्यु हुनु पर्यो भन्दा भगवान बुद्धले भिक्षु सङ्घलाई सम्बोधन गर्नुहुँदै यो उहाँको कर्म अहिलेको होइन, असङ्ख्य जन्म अगाडि जब उहाँ ब्रह्मदत्त राजाले राज्य गरिरहेको अवस्थामा उहाँ रानी भएर जन्मिएको अवस्था थियो, रानी भएर जन्मनु भएको थियो। रानी भएर जन्मनु हुँदाखेरि उहाँको सुसारेहरू 500 जना थियो, जसरी अहिले थियो त्यसरी नै पहिला सुसारेहरू 500 जना थियो। त्यसरी 500 जना सुसारेहरू सहित रानी राम्रोसँग जीवनयापन गरिरहेको अवस्थामा एक समय चाहिँ सम्पूर्ण 500 जना सुसारेहरूसहित उहाँहरू सबै चाहिँ एक नदीमा गएर नुहाउन गए, रमाइलो गरे, नुहाए। त्यो नुहाउँदा नुहाउँदै साँझ परिरहेको थियो र उनीहरू नदीबाट बाहिर निस्किँदा अत्यन्तै जाडो भइसकेको थियो, अत्यन्तै जाडो भइरहेको थियो। त्यो जाडोलाई खप्न नसकेर अत्यन्तै जाडो भएको कारणले गर्दा अब त्यो बेलामा जाडो भयो कि आगो बालेर आगो ताप्ने भन्ने चलन थियो। त्यस्तै नजिकै रहेको एउटा थुप्रो देख्यो उनीहरूले, झारपातको थुप्रो जस्तो देख्यो, केही दाउराहरूको थुप्रो जस्तो देख्यो र उनीहरूले त्यो झारपात दाउरा सहितको झारपातलाई जलाएर आगो ताप्न थाले। तर उनीहरूले भित्र के छ हेरेनन् र यसो भित्र हेर्दाखेरि यो जल्दै गरिराख्दाखेरि भित्र चाहिँ एकजना सन्यासी, एकजना भिक्षु ध्यान बसिरहनु भइरहेको देख्यो। ध्यान बसिरहनु भइरहेको देख्दाखेरि सामावतीलाई के लाग्यो त भन्दाखेरि यदि हामीले यसरी जलाइरहेका छौँ, त्यो पनि भिक्षुलाई जलाइरहेका छौँ भन्ने ब्रह्मदत्त राजाले थाहा पाए भने हामी कसैलाई पनि बाँकी राख्दैन, हामी कसैलाई पनि छोड्दैन। त्यसैले गर्दा हामीले बरु जलाइदिनु नै ठिक छ, हामीले बरु मारिदिनु नै ठिक छ भनेर सुरुमा चेतना थिएन, उनीहरूलाई थाहा थिएन कि त्यो भित्र चाहिँ साधु छ, सन्यासी छ, भिक्षु छ, ध्यान बसिरहेको। जब त्यो झारपात जल्दै गर्दाखेरि बिस्तारै उनीहरूले देखे कि त्यहाँ ध्यान बसिरहेको छ, गन्ध आइरहेको छ, जलेको गन्ध आइरहेको छ। त्यसपछि उनीहरूको मनमा पाप चित्त उत्पन्न भयो, त्यो पनि डरले गर्दा पाप चित्त उत्पन्न भयो। त्यहाँ कसैले पनि ए यस्तो गर्नु हुँदैन भनेर रोक्ने थिएन, किनकि रानीको कुरा रोक्न सक्ने स्थिति पनि थिएन। त्यसैले गर्दा रानीले सबै मिलेर सबैलाई चाहिँ के भने त तिमीहरू सबै ठाउँ ठाउँमा गएर दाउरा लिएर आऊ। दाउराहरू लिएर आए र सबैले त्यो थुप्रोमा दाउराहरू थुपारे, झन् जलाइदिएर त्यो प्रमाण नष्ट गर्नतर्फ लागे। त्यो प्रमाण नष्ट गर्नतर्फ लागेर त्यहाँ जो साधु हो, जो ध्यान बसिरहेको थियो, उहाँ चाहिँ ध्यानकै क्रममा बाहिर पनि निस्किनु भएन र त्यो ध्यान गर्दा गर्दै गर्दा गर्दै उहाँको मृत्यु भयो। यदि त्यहाँ साधारण व्यक्ति या साधारण भिक्षु भएको भए उहाँ असङ्ख्य जन्मसम्म यसरी तर्पी तर्पी कर्मको फल भोग्नु सायदै नपर्ला, भन्न सकिन्न। तर जसलाई उनीहरूले मारेको थियो अन्जानवश या चाहिँ जानाजान, पछि चाहिँ जानाजान मार्छु नै भनेर त्यसरी मारेको थियो, त्यो अरू कोही नभइकन प्रत्येक बुद्ध थियो है। प्रत्येक बुद्ध जो चाहिँ भगवान बुद्ध नभएको अवस्थामा जन्मनुहुन्छ, उहाँहरू हामीहरू जस्तो समाजमा बस्नुहुन्न, घुलमिल भएर बस्नुहुन्न, आफू धर्मकर्म गरेर ध्यान भावनाको अभ्यास गरेर बुद्धत्व ज्ञान लाभ गरेर र सोही क्रममा आयु सिद्ध्याएर उहाँहरूको मृत्यु हुन्छ। कहिले कसो उहाँहरू भिक्षाटन आउनुहुन्छ र को चाहिँ प्रत्येक बुद्ध हो, को साधारण भिक्षु हो, को शीलवान भिक्षु हो भन्न सकिन्न। यो भगवान बुद्धको समयमा भगवान बुद्धले सुनाउनु भएको यस्ता धेरै अनगिनत घटनाहरू छन् जसलाई चाहिँ मानिसहरूले थाहा नपाएर यो चाहिँ साधारण भिक्षु हो भनेर धेरै प्रत्येक बुद्धहरूलाई दुःख दिइएको, किनकि प्रत्येक बुद्धले म बुद्ध हुँ भनेर भन्नुहुन्न, म शीलवान हुँ भनेर भन्नुहुन्न। त्यस कारणले गर्दा यहाँ सामावती सहित 500 जना सुसारेहरूले एउटा गल्ती गर्न पुग्यो। त्यो गल्ती सुरुमा चाहिँ उनीहरूले आगो लगाइदिएको गल्ती भयो, त्यतिसम्म ठिक थियो। तर त्यो व्यक्ति जसले आफूले आगो लगाइदिएको हो त्यो व्यक्ति चाहिँ अरू कोही नभएर प्रत्येक बुद्ध भयो, भिक्षु हुनुभयो, शीलवान हुनुभयो। त्यही गरिएको अकुशल कर्मको कारणले गर्दा 1000 वर्षसम्म, अल्याख वर्ष भनौँ, धेरै वर्षसम्म चाहिँ उहाँ नर्कमा भोग गर्नु पर्यो यो पापको फल। उहाँ मात्र होइन, जो जसले यो कर्ममा साथ दिएको थियो त्यो सबैले चाहिँ भोग गर्नु पर्यो। र प्रत्येक बुद्धलाई यसरी जलाएर आएको अकुशल कर्मको कारणले गर्दाखेरि 100 वर्षसम्म कसैले जलाइदिएर या कुनै प्राकृतिक विपदबाट जलेर आफू चाहिँ मृत्यु हुँदै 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 आउनु परेको थियो 99 वर्षसम्म। भनेपछि यो सामावतीको जुन जन्म थियो उहाँको अकुशल कर्मको भोगको परिणाम पाउने अन्तिम जन्म थियो। 100 वर्ष पुगेको कर्मफल भोग्दा भोग्दै भोग्दा भोग्दै यो चाहिँ अन्तिम जन्म थियो। र त्यो अवस्थामा यदि उहाँलाई मागन्धीय, जो अत्यन्तै क्रोधित थियो भगवान बुद्धप्रति, भगवान बुद्धप्रति मात्र होइन उहाँका अनुयायीप्रति पनि क्रोधित थियो, जो जसले भगवान बुद्धलाई मान्थ्यो उनीहरू आफ्नो शत्रु ठान्थ्यो र त्यो शत्रुलाई मेटाउनु पर्छ भनेर लागिरहेको मागन्धीयकै समयमा उहाँ पर्यो र मागन्धीयले नै उहाँलाई जलाइदियो। यहाँ प्रश्न उठ्छ, यदि मागन्धीयले जलाइ नदिएको भए के हुन्थ्यो त भन्दा कर्म त छ र यो कर्मको फल पाउने अन्तिम जन्म भयो। त्यसैले गर्दा मागन्धीयले नजलाए पनि, मागन्धीयले त्यसरी उनीहरूलाई सबैलाई राखेर महल नै आगो नलगाइदिएको भए तापनि कर्म चाहिँ भोग्नु नै पर्छ। अब त्यो कर्म चाहे चट्याङ लागेर आगो लागि भएर होस् या खाना पकाउँदा पकाउँदै आगो लागि भएर होस् या महलै विभिन्न प्राकृतिक विपत्तिको कारणले गर्दा आगो लागि भएर होस्, त्यसरी चाहिँ मर्नुपर्ने स्थिति हुन्छ। किनकि यो कर्म भनेको कसैलाई छोड्दैन र कर्मको एउटा समय हुन्छ, त्यो समय अवधि नसिद्धिँदासम्म कर्मले फल दिएको दिए दिएको दिए गर्छ। चाहे त्यो व्यक्तिले राम्रो गरेको होस्, राम्रो गरेको हो भने राम्रोको फल दिएको दिए गर्छ, नराम्रो गरेको हो भने त्यो नराम्रो कर्म कतिसम्मको ठुलो छ त त्यो अनुसारले निर्धारण हुन्छ। यदि साधारण व्यक्तिलाई सामावतीले त्यसरी अकुशल कर्म गरेर आएको थियो भने सायदै उहाँले गरेको कर्मको फल अलिक कम हुन सक्ला, तर पनि कर्मको फल त भोग्नै पर्छ, नर्कमा चाहिँ जानै पर्छ। सँगसँगै उहाँले जुन गर्नुभएको कर्म साधारण कर्म थिएन, गरिएको त अन्जानवश थियो, तर मार्छु नै भन्ने एउटा नियत थियो। त्यसैले नियत भएकै कारणले गर्दा नियति भोग्नुपर्ने भयो। र त्यही भगवान बुद्धले आफ्ना श्रावक शिष्यहरूलाई सामावतीले पहिला यसरी प्रत्येक बुद्धलाई जलाएर आएर मारेर आएको कारणले गर्दा अहिलेको यो जन्ममा पहिला पहिलाको दान पुण्यको कारणले गर्दाखेरि भगवान बुद्धको समयमा मनुष्य भएर जन्म लिन पाउने भाग्य पाए। त्यति मात्र नभइकन एउटा अनाथ बच्चा जो चाहिँ उदयन राजाको समीपमा आएर रानी बन्न पाउने भाग्य पनि पाए। तर उहाँले गरेको कुशल कर्म सँगसँगै अकुशल कर्म पनि सँगसँगै लिएर आएको र अन्तिम अकुशल कर्म भोग्ने अन्तिम समय भएको कारणले गर्दा त्यो भोगेर नै छोड्यो भनेर भगवानले चाहिँ त्यसरी बताउनु भयो। त्यस कारणले जस्तोसुकै अवस्था, चाहे कुशल कर्म भोग्नु परेको अवस्था होस् या अकुशल कर्म भोग्नु परेको अवस्था होस्, भोलि हामीलाई के आइलाग्छ त्यो हामीहरूले भन्न सक्दैनौँ। तर जब सामावतीले आफूले कुशल कर्म भोग्नु परेको होस्, अकुशल कर्म भोग्नु परेको होस्, उहाँले गरेको कुशल कर्मको कारणले गर्दा सुरुमा त उहाँ बच्नु भएको थियो। राजाले बाण हान्दा त्यो बाण उहाँलाई लागेको थिएन, तर अकुशल कर्मको फल त भोगेरै छोड्छ, त्यसैले उहाँ चाहिँ जलेर मर्नु पर्यो, किनकि त्यसरी नै लेखेर आएको थियो कर्मबाट। त्यो कारणले गर्दाखेरि जस्तो सुकै राजाले त्यो अवस्थामा आफूलाई दुःख दिए तापनि, मागन्धीय रानीले आफूलाई दुःख दिए तापनि उहाँ बौद्ध मार्गी भइसकेपछि जुन भगवान बुद्धले सिकाउनु भएको बाटो छ त्यो बाटो चाहिँ सदैव अवलम्बन गरेर त्यो बाटोमा गइरहनु भयो। राजाले त्यस्तो द्वेष देखाउँदाखेरि पनि आफ्नो तर्फबाट उहाँले द्वेष दिनु भएन, आफ्नो तर्फबाट उहाँले नराम्रो गर्नु भएन, उल्टै राजाप्रति मैत्री राख्नुभयो। आफ्ना सुसारेहरूलाई पनि राजाप्रति द्वेष नराख्न, मैत्री राख्न भन्नुभयो। यतिसम्म कि मागन्धीयले दरबार जलाएको थाहा पाउँदा पाउँदै पनि उहाँले मागन्धीयप्रति आफू जलिरहँदाखेरि जलिरहेको शरीरलाई नहेरिकन भित्रको लोभ द्वेष मोहलाई हेर्नु भनेर आफ्ना सुसारेहरूलाई प्रेरणा दिएर आफू पनि ध्यान बसेर त्यो महलभित्र सुसारे सम्पूर्ण 500 जना सुसारेहरूलाई पनि ध्यान बसाएर अन्तस उहाँ चाहिँ अनागामी पुग्नुभयो। अनागामी पुग्दा पुग्दै उहाँको मृत्यु भयो। त्यसैले भगवान बुद्धले यही घटनालाई उद्देश्य राखेर एतं विशेषतो न्यत्वा अपमादम्मि पण्डिता अपमादे पमोदन्ती अरियानं गोचरेरता। जो विद्वान छ, जो पण्डित छ, जो धर्मलाई बुझेको छ, जो धर्मलाई जानेको छ, त्यो व्यक्तिले प्रमाद के हो, अप्रमाद के हो भनेर छुट्याएर त्यसको भिन्नता बुझेर अगाडि बढ्छ। हामी बेहोसी हुनु हुँदैन, हामी होसपूर्वक जीवनयापन गर्नुपर्छ भन्ने कुरा थाहा पाएर होसपूर्वक जीवनयापन गर्नकोमै उहाँ चाहिँ निरन्तरता दिइरहन्छ। र त्यसरी निरन्तरता दिँदै भगवान बुद्धले देखाउनु भएको जुन आर्य मार्ग छ, शील समाधि प्रज्ञाको मार्ग छ, त्यो शील समाधि प्रज्ञाको मार्गतर्फ उहाँहरू निरन्तर जान्छ। जो विद्वान छ, जो पण्डित छ, जो सही मानेमा धर्मलाई बुझेको छ, उहाँहरू सदैव के गर्छन् त आर्य मार्गमा प्रतिष्ठित भइकन आफ्नो जीवनलाई आर्य मार्गतर्फ नै अगाडि बढाइरहन्छ। ते झाइनो साततिका निच्चं दल्लं परक्कमा फुस्सन्ति धीरा निब्बानं योगक्षेमं अनुत्तरं। ती विद्वान व्यक्ति, बुद्धिमानी व्यक्ति, ती पण्डित व्यक्ति जसले धर्मलाई बुझेका छन्, ती व्यक्तिहरूले ध्यान भावनामा तल्लीन भएर रहन्छन्। जब आर्य मार्गको सही माने उहाँहरूले बुझ्छन्, त्यसपछि अप्रमादीपूर्वक उहाँहरू ध्यान भावनाको अभ्यास गर्छन्, निरन्तर मेहनत गर्छन्। फुस्सन्ति धीरा निब्बानं, त्यो मेहनतको फल यति हुन्छ कि उहाँहरूले अन्ततः यो सम्पूर्ण जाति जरा व्याधि मरणमुक्त निर्वाणलाई साक्षात्कार गर्छन् भनेर भगवानले सामावतीको प्रशंसा गर्नुहुँदै यो उपदेश गर्नुभयो। यसो हेर्दा हामीहरूले सामावती मृत्यु हुनु पर्यो, अनागामी भएर, सामावती अनागामी भएर मृत्यु हुनु पर्यो भनेर सुनेका छौँ। तर यहाँ भगवान बुद्धले चाहिँ योगक्षेमं अनुत्तरं फुस्सन्ति धीरा निब्बानं भन्नुभएको छ। ती व्यक्तिहरूले के गर्छन् त निर्वाण प्राप्त गर्छन् भनेर भन्नुभएको छ। सामावती त अनागामीसम्म मात्र पुगेको हो। तर अनागामी भनेको कस्तो अवस्था हो त भन्दाखेरि अनागामी भइसकेपछि एकचोटि मात्र जन्म हुन्छ, त्यसपछि जन्म हुँदैन। त्यो जन्म पनि कस्तो हुन्छ त भन्दाखेरि शुद्धवास ब्रह्मलोक भनेर भनिन्छ। सबैभन्दा धेरै आयु भएको ब्रह्मलोकमा जन्म हुन्छ। र त्यो ब्रह्मलोकमा जन्म हुँदाखेरि अब भगवान बुद्धको सम्पर्कमा पनि उनीहरू आउन सक्छन्, या पहिला आफूले गरेको पुण्य र ध्यान अभ्यासको कारणले गर्दाखेरि पनि त्यही नै उनीहरू ध्यान बसेर निर्वाणगामी भइकन त्यही नै उनीहरूको मृत्यु हुन्छ। फेरि फेरि उहाँहरू मनुष्य लोक या कुनै लोकमा जन्मिँदैन। त्यसैले गर्दाखेरि सामावती निर्वाण प्राप्त गरेकी हुन् भनेर भगवान बुद्धले यसरी प्रशंसा गर्नुभयो। यो अवस्था, यो उपदेश, यो धम्मपद अर्थकथा 22औं 23औं गाथाबाट हामीले सिक्न सकिने, थाहा पाउन सकिने, बुझ्न सकिने भनेको नै जस्तो कर्म हामीले गर्छौँ त्यस्तै कर्मको फल चाहे यही जुनीमा होस्, चाहे असङ्ख्य जन्मपछि हामीहरूले भोग्नै पर्छ। त्यस कारणले कस्तो कर्म लिएर हामी आएका छौँ हामीहरूलाई थाहा हुँदैन। कस्तो कर्मबाट हामीहरूको मृत्यु हुन्छ त्यो पनि हामीहरूलाई थाहा छैन। त्यसैले अहिले त हामीहरूको चेतना छ, अहिले हामीहरूले के गरिरहेका छौँ भन्ने हामीलाई थाहा छ, कस्तो गर्दाखेरि के हुन्छ भन्ने कुरा पनि हाम्रो चेतनाको विकास भइसकेको कारणले गर्दा थाहा छ। त्यसैले अहिले गर्ने कर्म चाहिँ शुद्ध हुनुपर्छ। पहिलाको कर्म के कस्तो भयो त्यो त हामीलाई थाहा नभएको कारणले गर्दा अहिलेको कर्म चाहिँ हामी शुद्ध हुँदै, हाम्रो नियत पनि राम्रो हुँदै अगाडि लग्न सक्यौँ भने हाम्रो नियति पनि राम्रो हुन्छ। किन त भन्दाखेरि जे जति कर्म हामीले गर्छौँ त्यसको मुख्य जिम्मेवार हामी स्वयं नै हुनुपर्ने हुन्छ। हामीले गरेको कर्मले अरूले भोग्ने होइन, हामी स्वयं जिम्मेवार हुनुपर्ने भएको कारणले गर्दा मैले गरे छैन, मैले यस्तो गरे छैन भनेर आफूले आफूलाई जतिसुकै झुटो बोले तापनि या समाजमा जतिसुकै झुटो बोले तापनि या परिवारमा जतिसुकै झुटो बोले तापनि या कर्मबाट बच्नको लागि जहाँसुकै गए तापनि कर्मले कसैलाई पनि छोड्दैन। त्यस कारणले भगवान बुद्धले यो जुन जुनी पाइरहेका छौँ, यो जुनीमा हामीहरूले जसरी सामावतीले आफू मृत्यु हुन लागिरहेको थाहा पाउँदा पाउँदै पनि जसले आफूलाई मार्न लागेको उसप्रति पनि द्वेष नराखिकन निरन्तर निरन्तर अभ्यास गरेर, ध्यान अभ्यास गरेर, विपश्यना गरेर स्वयं त्यही अवस्थामा उहाँले चाहिँ ज्ञान पाउनुभयो। हामी ज्ञान नपाउँला, तर पाएको जे जति चेतनायुक्त भएर बुझेका जति पनि ज्ञान छ त्यसलाई जीवन छौन्जेल पालन गर्नु हाम्रो कर्तव्य हो र त्यसरी पालन गर्न सक्यौँ भने अवश्य पनि हामी अहिले त मनुष्य भएर जन्म्यौँ, भोलि के भएर जन्मिन्छ त्यो त थाहा छैन, तर हामीहरूले गरेको पुण्यको अभ्यासको कारणले गर्दा भगवान बुद्धको समयमा अवश्य पनि मनुष्य भएर जन्म लिने भाग्य पनि पाउँछौँ। र हामीहरूको उद्देश्य दुःखबाट मुक्त हुने हो र दान गर्दा, शील पालन गर्दा, भावना अभ्यास गर्दाखेरि इदम्मे दानं इदम्मे शीलं इदम्मे भावना मग्गफल ज्ञानस्य पच्चयो होतु भनेर भन्छौँ। यो निर्वाण सम्पत्तिलाई हामीहरूले यी पुण्यद्वारा प्राप्त गर्न सकौँ भनेर जुन प्रार्थना गरिरहेका हुन्छौँ त्यो अवश्य पनि पुरा हुने हुन्छ। त्यस कारणले गरिएका जे जति कर्म राम्रो नियतले गरेर सोही अनुरूप अगाडि बढाउन सकोस् भन्ने कामना सहित धर्मदेशना सुन्नुभएका तपाईँहरू सम्पूर्णलाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस्, यस्तै पुण्य कार्यहरू जीवन छौन्जेल गरिरहन सकोस्। अन्तश जाति जरा व्याधि मरण मुक्त निर्वाण सम्पत्तिलाई साक्षात्कार गर्न सकोस् भन्ने कामना सहित आजको धर्म उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलम्।